नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचेन च्यानलको स्पेसल अर्को एउटा भिडियोमा। आज चाहिँ तपाईहरुको बीचमा एकदमै सजिलो तरिकाको तोरीको सागको स्पेसल रेसिपी लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्ने नै छ, किनभने तोरीको साग भनेपछि हाम्रो स्वास्थ्यको लागि अति नै स्वास्थ्यवर्धक पनि हो। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नलाई नभुल्नुहोला। अब चाहिँ बनाउनुको लागि मैले तोरीको तेललाई यसरी राखिदिएको छ र यो तोरीको तेल चाहिँ मजाले धुवाँ आउने गरी तातिन पर्छ। अब यो तेल मजाले ताति पनि सकेको छ। यसमा थोरै हिङलाई राखिदिने, सँगै सुकेको खुर्सानी पनि यसरी राख्ने। अब अलिकति लसुनको चपलाई पनि राखिदिने, थोरै सिङ्गो जिरा पनि सँगै राख्ने। सबै सामग्रीहरूलाई यसरी चलाएर अलिकति टमाटरलाई पनि राखिदिने। अब यो चाहिँ तोरीको साग जसलाई मैले सफा गरेर केलाएर धोएर राखिसकेको छु। अब माथिबाट तोरीको सागलाई यसरी राखिदिने। आफूलाई चाहिने जति सागहरू सबैलाई यसरी मिलाएर राख्नुपर्छ। अब यसलाई यसरी चलाइदिने। स्वाद अनुसारको नुन पनि सँगै राखिदिनुपर्छ। अब यसलाई मिलाएर चलाउने र सबैतिर मिलाएर चलाएपछि छोपेर यसलाई पकाउनुपर्छ र बिचमा यसलाई निकाल्ने। अलिकति मैले मकैको पिठो राखेको छु, जसले गर्दाखेरि चाहिँ हाम्रो एकदमै बाक्लो हुनलाई, स्वादिलो बन्नलाई मद्दत गर्छ। मकैको पिठो भएन भने अलिकति गहुँको पिठो राख्दा पनि हुन्छ। आटा अलिकति पानी पनि राखिदिने, जसले गर्दाखेरि चाहिँ हाम्रो बढी बाक्लो हुने हुनाले अलिकति राम्रो गर्नलाई मद्दत गर्छ र बिचमा यसरी चलाउने। यतिको भएपछि हाम्रो तोरीको साग तयार भएको छ। मैले चाहिँ यसरी सर्भ गरेको छु। अति नै स्वादिलो बनेको यो तोरीको सागको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? र यसरी बनाउँदाखेरिमा यो सागको स्वाद अति नै बढेर आउने गर्ने हुनाले खाँदाखेरिमा एकदमै मिठो पनि बन्ने गर्दछ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। यस्तै नयाँ रेसिपी तपाईँको बिचमा फेरि पनि म अर्को लिएर आउनेछु। तबसम्मको लागि यो तोरीको साग चाहिँ बनाएर खाँदै गर्नुहोला र हाम्रो च्यानलमा रहनुभएको लागि तपाईँहरूलाई धन्यवाद। तबसम्मको लागि नमस्ते।